नमस्कार, अङ्कल्स रियाक्सनमा तपाईँलाई स्वागत छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा प्रतिनिधि सभा भङ्ग गरेपछि त्यस विरुद्ध परेको रिट निवेदनहरूमाथि सर्वोच्च अदालतमा शुक्रबारदेखि बहस सुरु भएको छ। शुक्रबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहितको संवैधानिक इजलासमा सो विरुद्ध रिट दर्ता गर्ने 13वटै रिटहरूको सम्बन्धमा सुनवाई भएको थियो। यसअघि चोलेन्द्र शमशेर जबराको एकल इजलासले सो सम्पूर्ण 13वटा रिटहरू संवैधानिक इजलासमा पठाउने निर्णय आदेश गरेको थियो। सो आदेशपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले संवैधानिक इजलासको लागि हरिकृष्ण कार्की, विश्वम्बर प्रसाद श्रेष्ठ, अनिरुद्ध सिन्हा र तेज बहादुर केसी न्यायाधीश ज्यूहरूको नाम तोक्नु भएको थियो। सो नामहरू सार्वजनिक भएपछि प्रधान न्यायाधीशले आफू अनुकूल न्यायाधीशहरू छान्नु भएको, अदालतमा समेत सेटिङ भएको जस्ता चर्चाहरू चलाइए। त्यसबीच साझा पार्टीका राष्ट्रिय संयोजक रविन्द्र मिश्रले एउटा टेलिभिजन अन्तर्वार्तामा अदालतमा सेटिङ भए भनेर सार्वजनिक रूपमा आशंका उत्पन्न गराइदिनु भएको थियो। आजको अङ्कल्स रियाक्सनमा यो र यो मुद्दामा शुक्रबार अदालतमा के भयो भन्ने सम्बन्धमा सर्वोच्च अदालत बारका नवनियुक्त सदस्य अधिवक्ता विकास भट्टराईसँग कुरा गर्दैछौँ। तर त्योभन्दा पहिले तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभयो? गर्नुभएको छैन भने यो भिडियोको दायाँतर्फको तल रातो बटनमा क्लिक गरी सब्सक्राइब गरिदिनुहोस् न है। अधिवक्ता विकास भट्टराईको कुरा सुन्नुभन्दा पहिला साझा पार्टीका राष्ट्रिय संयोजक रविन्द्र मिश्रको त्यो भिडियो क्लिप हेरौँ।
सभामुखले सिफारिस पछि भएको अवस्थामा होइन, त्योभन्दा अगाडि नै अविश्वासको प्रस्ताव दर्ता भइसकेको अवस्थामा यदि उनमा आँट छ भने म अविश्वासको प्रस्तावमाथि छलफल गराउँछु भन्नुपर्छ र अविश्वासको प्रस्तावमाथि छलफल हुनुपर्छ। त्यो मेरो पहिलो प्रेस्क्रिप्सन। दोस्रो प्रेस्क्रिप्सन, त्यो छलफल भएन सर्वोच्च अदालतले यसलाई उल्ट्याउँछ भन्ने मेरो विश्वास हो। यो उल्ट्याइदिनु पर्छ।
पर्छ, उल्टाइदिनुपर्छ।
दोस्रो प्रेस्क्रिप्सन। तेस्रो, सेटिङ भएको रहेछ, यो उल्टिने
सेटिङ भएको रहेछ, उल्टिने अवस्था छैन, भएन
अवस्था सृजना भएन भनेदेखि प्रमुख प्रतिपक्षी दलले नेपालको लोकतान्त्रिक मूल्य मान्यताको जगेर्ना गर्ने हो, नेपालको 2072 सालको संविधानको जगेर्ना गर्ने हो भने खास गरी नेपाली कङ्ग्रेसले टाउको ठाडो राखेर भन्नु पर्यो, हामी तिमीले घोषणा गरेको चुनावमा भाग लिँदैनौँ,
बहिष्कार गर्नुपर्छ। नमस्ते।
नमस्ते।
हिजो शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नुभएको सम्बन्धमा सर्वोच्च अदालतमा बहस भएको थियो। केही छोटकरीमा बताइदिनुहुन्छ कि?
हजुर, हिजो लगभग 13वटा जति रिट निवेदन परेको थियो। त्यसमा चाहिँ अब लगभग 12-13 जनाले बहस गरिसकेपछि आदेश भएको छ। त्यो आदेश
कारण देखाउ आदेश, अन्तरिम आदेश हुन्छ नि त, हिजो कुन चाहिँ आदेश जारी भएको हो?
हजुर,
कारण देखाउ आदेश?
हिजो चाहिँ कारण देखाउ आदेश जारी भएको हो र कारण देखाउ आदेश जारी भएपछि संसद विघटन गर्नु पर्नाका कारण के हो भन्ने कुरो प्रधानमन्त्री तथा राष्ट्रपतिको कार्यालयबाट छुट्टा छुट्टै लिखित जवाफहरू लिखित रूपमै पठाउनुपर्छ र यो कारणले मैले संसद विघटन गर्न सिफारिस गरेको हो भनेर प्रधानमन्त्रीले लेख्नुपर्छ र यो कारणले मैले सिफारिस बमोजिम गरेको हो भनेर राष्ट्रपति कार्यालयबाट लिखित रूपमै पठाउनुपर्छ।
अच्छा,
त्यसलाई चाहिँ कारण देखाउ आदेश भन्छ। र अन्तरिम आदेश भनेको चाहिँ जुन प्रधानमन्त्रीले सिफारिस गरेको र राष्ट्रपतिबाट त्यसलाई अनुमोदन गरेको कुरो चाहिँ कार्यान्वयन नगर्नु भन्ने हुन्छ अन्तरिम आदेश दिएको भए। यदि अन्तरिम आदेश
अन्तरिम आदेश भनेको चाहिँ अहिले प्रधानमन्त्रीले विघटन गरेको सम्बन्धमा त्यो चाहिँ कार्यान्वयन नगर्नु भनेको।
हो, कार्यान्वयन नगर्नु भनेको हो।
त्यो नै अन्तिम फैसला त होइन नि फेरि।
हो, यसमै क्वेसन छ। अब कार्यान्वयन नगर्नु भनेको भए संसद पुनर्स्थापना हुन्थ्यो र त्यो नै अन्तिम जस्तो हुन्थ्यो।
अन्तिम जस्तो हुन्थ्यो र त्यसमा चाहिँ पछि औचित्यहीन पनि हुन सक्थ्यो यो रिट निवेदन। त्यस कारणले यो चाहिँ अब अन्तिममै यो कुरो बोल्ने र पूर्ण अन्तिम फैसला नै, अन्तिम आदेश नै गर्ने भनेर अदालतले अन्तरिम आदेश नदिएको हो।
इजलासले
र अब आउने
मेरो एउटा क्वेसन रह्यो, सबै रिट निवेदनकर्ताहरूले अन्तरिम आदेशको माग गरेका थिए होइन?
हो, मागेका थिए।
अब यसमा अन्तरिम आदेश हुन नपर्नेको कारण हिजो अदालतले खुलायो कि खुलाएन?
हो, यसरी अन्तरिम आदेश मागेका अन्य रिट निवेदनहरूमा यो कारणले अन्तरिम आदेश दिन परेन भनेर उल्लेख गरेको हुन्थ्यो, तर हिजो चाहिँ यसबारेमा केही पनि बोलेन, केही अन्तरिम आदेशको लागि केही पनि बोलेन।
ए
तर एकदम
यो भनेपछि के सम्झिने भनेपछि अदालतले अहिले कुनै पनि कुरा नबोलिकन एकदम लास्टमा मात्रै फाइनल डिसिजन दिन लाग्यो।
हो, एकदम त्यही हो, त्यही पनि एकदम प्राथमिकता साथ राखेको छ। आगामी यो पुस 22 गतेदेखि यसलाई निरन्तर सुनवाई गर्ने गरी राखेको छ। हरेक संवैधानिक इजलास चाहिँ हरेक बुधबार र शुक्रबार राख्ने गरिएको छ सर्वोच्च अदालतमा।
ए भनेपछि अस्तिको शुक्रबार भएपछि अब एकैचोटि बुधबार मात्रै हुन्छ अदालत।
र अब बुधबार मात्रै हुन्छ। यो चाहिँ अब आउने बुधबार चाहिँ यो चढ्दैन, किनभने यो 22 गते पर्छ, 22 गतेभन्दा अगाडि नै पर्छ। त्यस कारणले अब आउने 22 गतेबाट निरन्तर सुनवाईको क्रममा यो चढ्नेछ, बुधबार र शुक्रबार। अब आउने बुधबार चाहिँ अर्कै अरू नै रिट निवेदनहरू सुनवाई हुन्छ।
भनेपछि 13वटा रिट निवेदनका कम्तीमा 2 जना वकिलहरूले बोलेर सिद्धिएर हप्ताको 2 दिन गर्दा कति 2 महिना जति लाग्ने भयो कि?
2 महिना लाग्दैन। यो सर्वोच्च बार एसोसिएसन र नेपाल बार एसोसिएसनबाट पनि एमिकस क्युरी मागेको छ, त्यो 5 जना मागेको छ दुवै निकायबाट।
एमिकस क्युरी भन्ने कुरो आएको छ।
र अरू वकिलहरू र एमिकस क्युरीले क्युरी गर्दा लगभग लगभग यसमा धेरै नै वकिलहरू परेका बहस गर्न इन्ट्रेस्ट राखेका छन् र वकालतनामा राखेका छन्। र अब आउने सुनवाईमा चाहिँ सबैले नगर्लान् जस्तो लाग्छ, किनभने अब
अब मलाई एउटा कुरा मलाई जान्न के मन लाग्यो भने यो एमिकस क्युरीबाट जुन आउने वकिलहरू हुनुहुन्छ उहाँहरूको तर्क अथवा उहाँहरूको निर्णय त्यो अन्तिम फैसलामा कतिको महत्त्वपूर्ण हुन्छ?
हजुर हो, एमिकस क्युरी भनेको के हो भने यो पक्ष विपक्ष कतै पनि नलागेको वकिल हो एमिकस क्युरी भने, अदालती सहयोगी भन्छ।
भनेपछि वकालत सुनेर उनीहरूको बहस सुनेर निर्णय गर्ने
हो, उनीहरूको एकदमै महत्त्वपूर्ण हुन्छ उनीहरूको, किनभने रिट निवेदकले आफ्नो आफ्नो कुरो मात्रै राख्छ र विपक्षीले आफ्नो कुरो मात्रै राख्छ। तर एमिकस क्युरी भनेको यस्तो हो जुन चाहिँ न पक्षबाट बोल्छ न विपक्षबाट बोल्छ, उसले चाहिँ आफ्नो देखेको कुरो मात्रै बोल्छ। त्यो बोल्दाखेरि हुनसक्छ पक्ष विपक्षमा लाग्न सक्छ उसले देखेको। त्यो एमिकस क्युरीको भनाइ चाहिँ अदालतमा एकदमै एकदमै प्रभावकारी हुन्छ।
भनेपछि उनीहरूले निर्णय गर्ने होइन कि उनीहरूले बहस गर्ने हो, यसको मतलब।
बहस गर्ने हो, निर्णय गर्ने त न्यायाधीशले हो, बहस गरेर इजलासलाई सहयोग मात्रै गर्ने, सहयोग मात्रै गराउने
ए अब उनीहरूले बहस गर्ने, आफ्नो धारणा राख्ने, तर न्यायाधीशहरूले फैसला गर्न उनीहरू जुन बस्ने फैसला निर्णय गर्न बस्ने ठाउँमा उनीहरू बसेर न्यायाधीशहरूलाई सहयोग दिने त होइन, यसको मतलब।
होइन। होइन, बस्ने ठाउँमा वकिलहरू नै हो उनीहरू, वकिलले बहसै गर्ने हो उनीहरू।
ए
बहस गर्ने भन्नाले जो चाहिँ निष्पक्ष छ, जो चाहिँ पक्ष विपक्षतिर लागेको छैन हो, त्यस्तोलाई चाहिँ नेपाल बार र सर्वोच्च बारले पठाउने हो र उनीहरूको धारणा राख्दा चाहिँ पक्ष विपक्ष हुन सक्छ।
मतलब अब
फेरि उसले आफ्नो मनले देखेको कुरो चाहिँ उनीहरूले राख्ने हो, अनि उनीहरूले भनेको कुरो न्यायाधीशले मान्नै पर्छ भन्ने होइन, सहयोग मात्रै गर्ने हो।
हुनसक्छ हुनसक्छ। ओके, त्यसो भए अब एमिकस क्युरीबाट को को जाने भन्ने तय भइसक्यो कि भइसकेका छैन?
भएको छैन, हिजो भर्खर आदेश गरेको छ, त्यो आदेश नेपाल बार र सर्वोच्च बारमा पुग्नै बाँकी छ। त्यो आदेश पुगेपछि अनि नेपाल बारको कार्य समिति र सर्वोच्च बारको कार्य समिति छुट्टा छुट्टै मिटिङ बसेर को कोलाई पठाउने भनेर निर्णय गर्छ। अनि त्यसपछि त्यो चिठी चाहिँ सर्वोच्चमा जान्छ, अनि एक प्रति सर्वोच्चमा जान्छ, एक प्रति एमिकस क्युरीलाई दिएर अनि बहसको क्रममा पेश गर्ने प्रचलन छ।
भनेपछि यो अब कति समय लाग्ला, अन्तिम फैसला आउन कति समय लाग्ला?
अब मोटामोटी अब पुसको अन्तिम अथवा माघको पहिलो हप्तातिर त हुन्छ होला जस्तो लाग्छ।
भनेपछि अहिले यो बेलासम्म निर्वाचन आयोगले चाहिँ निर्वाचन सम्बन्धी कार्यहरू अगाडि बढाउन सक्ने भयो सरकारले वा निर्वाचन आयोगले?
हो, अन्तरिम आदेश दिएको भए बढाउन पाउँथेन। अन्तरिम आदेश पनि थरी थरीको हुन्छ। एउटा यथास्थितिमा राख्नु भनेको भए चाहिँ संसद पुनर्स्थापना पनि हुन्थेन र काम चाहिँ अगाडि बढाउन पाउँथेन।
हजुर।
र होइन तत्काल कार्य नगर्नु भनेको भए संसद पुनर्स्थापना हुन्थ्यो र त्यो चाहिँ अब संसदले काम गर्न पाउँथ्यो, त्यो चाहिँ अन्तिम फैसला जस्तै हुन्थ्यो।
ए ए ए
त्यसकारणले अहिले अन्तरिम आदेश दिएन र यसमा चाहिँ निर्वाचन आयोगले काम अगाडि बढाइरहन पाउँछ,
निर्वाचन आयोग सरकारले आफ्नो काम, निर्वाचनको काम अगाडि बढाउने भयो, यसको मतलब।
अब फाइनल हेरिङ हुँदाखेरि चाहिँ अब के गर्छ त्यसमा भर पर्छ।
इन्टरभ्यू सुनेको थिएँ। अब सर्वोच्चको फैसला सम्बन्धीमा यदि सेटिङ भएको छ भने सेटिङ र प्रतिनिधि सभाको पुनर्स्थापना भएको छैन, नभइकन चुनावमा जाने फैसला सर्वोच्च अदालतले गरिदियो भन्ने त्यसको सेटिङ भन्ने किसिमको अन्तर्वार्ताहरू मैले पढेको थिएँ, सुनेको थिएँ, हेरेको थिएँ। के त्यस्तो सेटिङ हुन सक्ने सम्भावना केही हुन्छ?
हजुर, नेपालको संविधानले न्यायपालिकालाई स्वतन्त्र रूपमा राखेको छ र न्यायाधीशहरू पनि स्वतन्त्र रूपमा काम गर्छन् भन्ने कुरो मलाई विश्वास लाग्छ। र तर त्यहाँ चाहिँ प्रधान न्यायाधीश मात्रै हुनुहुन्न त्यो इजलासमा, अरू 4 जना न्यायाधीश पनि हुनुहुन्छ र ती 4 जना न्यायाधीशले आफ्नो मत राख्न स्वतन्त्र हुनुहुन्छ। प्रधान न्यायाधीशले जे भन्यो त्यही मान्नुपर्छ भन्ने कुरो उहाँहरूलाई हुँदैन र आफ्नो राय दिन स्वतन्त्र हुनुहुन्छ। त्यस कारणले यो सेटिङ भन्ने कुरो मैले विश्वास गर्दिनँ र हाम्रो न्यायपालिका स्वतन्त्र रूपमा काम गर्न सक्षम छ भन्ने कुरो मलाई लाग्छ।
भनेपछि प्रधान न्यायाधीशले आफ्नो विचार अनुकूलको न्यायाधीशहरू त्यसमा राखेर सेटिङ गर्नुभयो अथवा गर्नुहुन्छ कि भन्ने जुन शङ्काहरू भइरहेछ त्यो चाहिँ होइन, त्यो केही पनि होइन भने सर्वोच्चलाई त्यसरी सोच्न मिल्दैन।
यो शङ्का यो हिजो बुझ्नुपर्छ र केही पत्र पत्रिकाले आज लेखेका पनि छन् यो आफ्नो अनुकूलको न्यायाधीश प्रधान न्यायाधीशले राख्नुभयो भन्ने कुरो। तर हो, संवैधानिक इजलासमा को को न्यायाधीश बस्छन् भन्ने कुरो न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले तोक्ने हो र अहिले चाहिँ प्रधान संवैधानिक इजलासमा 10 जना न्यायाधीश सिफारिस भएर आएका छन्।
ओके,
त्यसमध्ये चाहिँ 4 जना न्यायाधीशलाई चाहिँ को को राख्ने भन्ने कुरो प्रधान न्यायाधीशको एकलौटी अधिकार हो, संविधानले त्यो दिएको छ। न्यायपालिकाले गरेको व्याख्या चाहिँ एकदम आधिकारिक हुन्छ र यसले चाहिँ सही सही व्याख्या गर्छ भन्ने कुरो संविधानले मान्यता राखेको छ र त्यसै कारणले यो न्यायपालिकालाई अहिले विवादित बनाउने र यसलाई आलोचना गर्ने यो संविधान
भनेपछि फैसला आउनु अगाडि नै कुनै शङ्का उपशङ्का गर्ने चाहिँ गर्न मिल्दैन, यसको मतलब।
मिल्दैन। यो अब इजलासले एमिकस क्युरी मागेको छ, त्यत्रा विद्वानहरू रिट निवेदक तर्फबाट बहस गर्नलाई लाग्नु भएको छ र महाधिवक्ताको कार्यालयबाट सरकारी वकिलहरू आउनुहुन्छ। यो विचार विमर्शहरू व्यापक छलफल गरेर निस्किएको निचोडलाई के निस्किन्छ, यो यस्तो गर्छ होला उस्तो गर्छ होला भनेर अहिले चाहिँ अनुमान गरेर न्यायपालिकाले विवादित गर्ने र आलोचना गर्ने काम चाहिँ गर्नु हुँदैन भन्ने कुरो मैले ठानेको छु।
हस्, धन्यवाद। हस् त आजलाई यति, फेरि भेटौँला। नमस्ते।